सम्माननीय प्रधानमन्त्रीज्यू, आज सबैको प्रतीक्षा थियो कि प्रधानमन्त्रीज्यूले सङ्घीय संसदको रोस्टममा उभिएर जवाफ दिन पर्यो भन्ने थियो। सत्तापक्ष प्रतिपक्षका धेरै सांसदहरूको मागपछि प्रधानमन्त्रीज्यूले आज सरप्राइज दिनुभयो। हुन त सम्माननीय प्रधानमन्त्रीज्यूको राजनीतिक यात्रा पनि सरप्राइजै छ। महानगरपालिकाको मेयर पनि सरप्राइजै थियो, केपी शर्मा ओलीलाई विजय गर्ने कुरा पनि सरप्राइजै थियो, प्रधानमन्त्री हुने कुरा नि सरप्राइजै थियो। आज सङ्घीय संसदमा जसरी उहाँले हात उठाएर समय माग गरेर प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनुभयो, त्यसले एउटा सकारात्मक सन्देश दिएको छ। प्रमुख प्रतिपक्षी दलका नेताहरूले समेत पनि प्रधानमन्त्रीज्यूको खुलेर प्रशंसा गरे र विगतको इतिहास तोडेर उनले जस्तो प्रश्न आउँछ त्यो प्रश्नको जवाफ दिने प्रयत्न गरे। हामीले खोजेको प्रधानमन्त्री पनि यस्तै हो कि प्रधानमन्त्री भइसके पछाडि कमसेकम जवाफदेही चाहिँ हुनपर्छ। प्रश्नभन्दा माथि कोही पनि हुँदैन, जवाफदेही हुनपर्छ। त्यसमाथि सङ्घीय संसदले बनाएको प्रधानमन्त्री भइसके पछाडि संसदप्रति त जवाफदेही हुनैपर्छ भन्ने हाम्रो पनि माग थियो, ठहर थियो।
भनिएकै हो,
आज उहाँले त्यो कुरा पुरा गर्नुभयो। प्रतिपक्षका सांसदहरूले पालै पालो प्रश्न गरे, प्रधानमन्त्रीज्यूले जवाफ पनि दिँदै जानुभयो। जवाफ दिँदै जाने क्रममा उहाँले सांसदले उठाएका प्रश्नहरू, सुकुम्बासीका समस्या समाधानका कुरादेखि लिएर बादर नियन्त्रणका कुराहरूदेखि लिएर यावत कुराहरूमा जवाफ दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यो पहिलो पाटो पक्षलाई मात्रै हेर्ने हो भने मैले सकारात्मक देख्छु। र प्रधानमन्त्रीज्यूले जुन ढङ्गले संसद छल्नुभयो, संसदमा आउनु भएन भन्ने आलोचना थियो, कमसेकम विरोधीहरूको आजबाट बोली बन्द भयो, बोली बन्द भयो।
बोलिने भन्नुभयो।
कमसेकम सङ्घीय संसदमा हिजोदेखिले चाहिँ प्रधानमन्त्रीज्यूको माग गर्ने सांसदहरू उपस्थिति हुनुभएको भए राम्रो हुन्थ्यो, त्यो हो। तर कतिपय सांसदहरूले फेरि पनि आज सङ्घीय संसद भङ्ग गर्यो, होइन, कतिपय आउँदै आएन।
हर्क साम्पाङ नै हालेन अब नामै लिँदाखेरि उहाँ नै सबभन्दा बढी प्रधानमन्त्रीको आवश्यकता भन्ने व्यक्ति हुनुहुन्थ्यो।
हो, हर्क साम्पाङ नै आएन, त्यहाँ आज ज्ञानेन्द्र शाही पनि देखिनु भएन, होइन, जसले प्रधानमन्त्रीज्यूको माग गरिरहनु हुनुभएको थियो।
देखिएन हो
त्यस कारणले गर्दाखेरि संसद चल्दाखेरि सांसदहरू चाहिँ संसदमा देखिनुपर्छ। आज जसले प्रधानमन्त्रीको माग गरिरहनु भएको थियो उहाँहरू नै त्यहाँ नदेख्दा अलिकति खल्लो चाहिँ भयो। जे होस्, प्रधानमन्त्रीज्यूले सबै पार्टीको तर्फबाट सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुभएको छ। त्यो जवाफ सठिक छ, चित्तबुद्धो छ, कतिपय विवादमा छ, होइन, त्यो के हो भन्ने छँदैछ, त्यो फेरि हामी कुरा गरौँला। तर जो साङ्गो पाङ्गो हिसाबले चाहिँ प्रधानमन्त्रीज्यूले सङ्घीय संसदमा आएर जवाफ दिइसके पछाडि कमसेकम अब संसद सुचारू हुने, संसदमा कुनै पनि हुल्लङ्घा नहुने, रोस्टम चाहिँ घेर्ने लगायतका क्रियाकलापहरू अब नहुने त्यो बाटो चाहिँ फुक्यो।
होइन, प्रधानमन्त्री बालेन्द्र शाह आउनुभयो संसद, तर संसदलाई लागेको थिएन यसरी प्रश्न गर्नुपर्छ भनेर जहाँसम्म लाग्छ। करिब करिब 1-1.5 मिनटै प्रश्नलाई पर्खेर बस्नु पऱ्यो प्रधानमन्त्री शाह। तर योभन्दा अगाडि प्रश्न हामीसँग जति पनि छन् खोइ आउनुभएको भन्ने कुरा थियो। संसदहरू नै चुकिने यसमा हेर्दाखेरि त एक हिसाबमा हेर्दाखेरि यो किन भयो?
अब हामीसँग प्रशस्त प्रश्न छन् भन्ने सांसदहरू हरेक दिन तयारी भएर बस्नुपर्छ। हेर्नुहोस्, पहिलो कुरा किन भन्दा प्रधानमन्त्रीको सबै कुरा सरप्राइज छ क्या, होइन? त्यो हुँदाखेरि यो कुरा त हामी मानिदिनु पऱ्यो नि, होइन?
कति बेला के हुन्छ थाहा?
हरेक कुरा उहाँको सरप्राइज छ भने, होइन, प्रधानमन्त्री जुनसुकै बेला पनि आवश्यकता महसुस हुँदा आउनुहुन्छ। मैले नै पटक पटक कुरा गरेको छु कि प्रधानमन्त्रीज्यूले सङ्घीय संसदको बैठकलाई कम्पलसरी र अप्सनल गरेर छुट्याउनु भएको छ। त्यो कम्पलसरी परेको बेलामा उहाँ आफै आउनुहुन्छ, अप्सनल छ भने उहाँले मन्त्रीमण्डलका मन्त्रीलाई अराउनुहुन्छ। नीति तथा कार्यक्रमको सन्दर्भमा उहाँले अर्थमन्त्रीज्यूलाई अराउनु भयो, अर्थमन्त्रीज्यूले जवाफ दिनुभयो। आज पटक पटक सांसदहरूले माग गरिरहेछन्, संसद अवरुद्ध भइरहेछ, त्यस कारणले गर्दाखेरि आज चाहिँ म फेस गर्छु भनेर उहाँ आउनुभयो। हेर्नु, सभामुखसँग समय माग्नुभयो, सभामुख पनि सरप्राइज हुनुभयो, सांसदहरू पनि सरप्राइज भए, अब हामी पनि सरप्राइज भयो, सिङ्गो चाहिँ मिडियादेखि लिएर सिङ्गो देशै आज सरप्राइज भयो, होइन, कि प्रधानमन्त्रीज्यूले त्यो सठिक जवाब, होइन, बिना चाहिँ तपाईँको चाहिँ त्यो लेखेर अघिल्लो दिन प्रश्न दिएर भोलिपल्ट बिहान लेखेर आएर तयारी गरेर होइन योजनाबद्ध हुन्थ्यो, त्यो आज भएन।
योजनाबद्ध हुन्थ्यो नि पहिलाका प्रश्नोत्तर त,
उहाँले चाहिँ सफा जवाफ दिनुभएको छ होइन, त्यो अर्ग्यानिक देखिया छ।
अर्ग्यानिक भयो आज होइन,
त्यस कारण त हो हामीले खोजेको प्रधानमन्त्री यस्तै हो।
कुनै योजना हुँदैन, कुनै सेटिङ हुँदैन, वास्तविकता नेपालको चित्रण गरिन्छ,
हो हो जे हो त्यो कुरा जस्ताको तस्तै आउँछ, जस्ताको तस्तै आउँछ, फेस टु फेस आउँछ।
समस्यालाई समाधान गर्ने उपाय। जस्तै बाँदरसम्मका कुरा पनि त आयो नि त, इजिली आयो नि।
आए सबै आए। महावीर पुनसम्मका प्रश्नको जवाफ आयो नि। जस्तै महावीर पुनले विदेशमा भएका नेपालीहरूलाई कसरी मताधिकारको प्रयोग गराउने होइन, मलाई फोन गरेका गरेकै छन्, त्यो फोन हामीलाई पनि आउँछ होइन। त्यस कारणले गर्दाखेरि करिब 30-35 लाख नेपालीहरू जो मतदान गर्न योग्य छन् र विदेशमा छन्, उनीहरूलाई कुन विधि र पद्धति अपनाएर चाहिँ आम निर्वाचनमा त सम्भव भएन, तर अब प्रदेश र स्थानीय तहको निर्वाचनमा सहभागी गराउने भन्ने सन्दर्भमा पनि सरकारले गृह कार्य गरिरहेको छ, त्यसको समस्या समाधान हुन्छ, जवाफ आइहाल्यो। महावीर पुनदेखि लिएर चाहिँ अर्जुन नरसिंह केसीसम्म सबै आज सन्तुष्ट भएको देखिन्छ होइन। अब हर्क साम्पाङकै पार्टीको पनि श्रम संस्कृति पार्टीको तर्फबाट आर्यन राईका 3-4वटा प्रश्नहरू थिए, उनका प्रश्नको पनि चित्तबुद्ध जवाफ आएको छ। खुसबु ओलीका समेत प्रश्नका चित्तबुद्ध जवाफ आएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले खोजेको प्रधानमन्त्री चाहिँ यो किसिमको हो। हामीले खोजेको प्रधानमन्त्री हिजोका जस्ता उठेर बोल्न नसक्ने, बसी बसी बोल्ने, बोल्दाखेरि थरर काम्ने आज पनि देखियो। अर्जुन नरसिंह केसी बोल्दा बोल्दै थरर कामेर थुचुकै बस्नुभयो, म बसेर बोल्छु भन्नुभयो। अझै बुढेसकालमा होइन, कमसेकम वृद्ध भत्ता खाएर बस्नुपर्ने उमेरमा सांसद भएर आए बिचरा, अब अहिले उठेर बोल्न सक्दैनन्, थरर कामे। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यो पुस्तान्तरण हो नि, पुस्तान्तरण भएपछि कमसेकम पुस्तान्तरणलाई चाहिँ तपाईँको स्वीकार गर्न पर्थ्यो के। आज लज्जास्पद देखियो नि होइन, उठेर 2 मिनट पनि बोल्न नसक्नु भनेको त एउटा जनप्रतिनिधिको त्यो हैसियतले उनले जिम्मेवारी वहन गर्न सके त त्यो सकेनन्।
एकदम
त्यही त पहिलो कुरो सांसदहरू हरेक दिन अपडेट हुनुपर्छ, हरेक दिन जनताका प्रश्नहरू ऊ लिएर बस्नुपर्छ, पूर्व तयारीका साथ बस्नुपर्छ आफ्नो क्षेत्रको अथवा समग्र देशकै पनि होइन, पार्टीको तर्फबाट होइन।
आफ्नो आफ्नो क्षेत्रको ल्यायो नि भयो
त्यस कारणले गर्दाखेरि आज जे भएको छ समग्रमा ठिक छ होइन।
होइन। नियम मिच्ने कुरा आयो क्या यहाँ, नियम पल्टाएर यो 15 जनाका कुरा आएका थिए, प्रश्नका कुरा, नियम मिच्नुभयो उहाँले, यसो गर्न पाइँदैन भन्ने किसिमका एमालेका ऐनमहर लगायतका सांसदहरूको अवस्था पनि आयो। हर्क साम्पाङ त लेखि नै रहेका छन्, यो पर्सि म 19 गते आउँछु, आज आइनँ तर यो भएन भन्ने कुरासम्मका आए। विवादमा त आरोपमा त पर्नु पनि पर्दैन फेरि
यस्तो छ, कतिपय कुराहरू चाहिँ हिजो पुरानोले बनाएको त्यो कुरा कर्कट विधि र पद्धति मिचेर नै आएको छ। हेर्नुहोस्, त्यो मिच्नै पर्ने थियो होइन। त्यो हिजोकै पुरानो विधि र पद्धति समात्ने हो भने त पहिलो पार्टी काङ्ग्रेस हुन पर्ने नि, खै त भयो त होइन, मिच्यो त, रासोपा भयो पहिलो पार्टी। अरू पार्टीको चाहिँ तपाईँको चाहिँ टोक्री उठ्ने परिस्थिति भयो, मधेसवादी दलहरू कहाँ पुगे कहाँ पुगे होइन।
हो।
त्यस कारणले गर्दाखेरि त्यो होइन। हो के हो भन्दा आजै पनि मन लाग्ने सांसदहरूले प्रश्न उठाउन पाउँथे। हेर्नुहोस्, जति सांसदले पनि प्रश्न उठाउँदा पाउने अवस्था थियो। अब उनीहरूले नै प्रश्न उठाएनन्, छुट्टै कुरो। कतिपय त प्रश्न दोहोरिया छ नि त, फेरि प्रश्न पनि त खासै रहन्छ।
जटिल त्यस्तो कुनै देखिएन।
प्रधानमन्त्रीलाई सोध्न पर्ने खासै प्रश्न पनि देखिएन के। हेर्नुहोस्, धेरै प्रश्नहरू दोहोरिएर आयो भने सरकार काम गरिरहेछ, काम गरिरहेछ भने काम गरिरहेको सरकारलाई प्रश्न गर्ने होइन, काम गरिरहेको सरकारलाई सहयोग गरेर अझै रिजल्ट चाहिँ पर्फेक्ट निकाल्ने हो क्या। त्यस कारणले गर्दाखेरि यो सवालमा चाहिँ मैले आज प्रधानमन्त्रीज्यूले जे गर्नुभयो त्यसलाई उचित ठानेको छु। कमसेकम उहाँले आज मुख खोल्नुभयो होइन, त्यो धैर्यताको चाहिँ तपाईँको चाहिँ जो एउटा चाहिँ तपाईँको बाँध थियो त्यो आज टुट्यो होइन। प्रधानमन्त्रीज्यूले बोल्नुभयो, उहाँले जवाफ दिनुभएको छ। जवाफका कुराहरूको सन्दर्भमा चाहिँ हामीले बहस गर्न सक्छौँ, तर अब यो मिलेन ऊ मिलेन भन्ने कुरा त प्रतिपक्षको धर्मै हो। प्रतिपक्षले कहीँ न कहीँ खोट देखाउँछ नै। हिजो एमाले काङ्ग्रेसलाई खोट देखाउँथ्यो, काङ्ग्रेसले माओवादीलाई खोट देखाउँथ्यो, माओवादीले फेरि एमालेलाई खोट देखाउँथ्यो। यिनीहरू पुरानाहरू भनेको एकले अर्कालाई खोट देखाउने, एकले अर्कालाई दुत्कार्ने, राष्ट्रिय सहमति गर्ने, देश लुट्ने, यति हो यिनीहरूको काम भनेको।
जस्तै सुकुम्बासीको कुरामा पनि एउटा कुरा आयो, जनतामा अलिकति चित्त बुझेको हो अथवा होइन, 35 वर्षसम्म समाधान नभएको कुरा 35 दिनमै खोज्नु जायज छैन भन्ने कुरा उहाँको कुरा थियो। वास्तवमा यस्ता कुरा सुकुम्बासी मात्रै होइन, धेरै कुरामा छ नेपालको समस्या समाधान गर्ने कुरामा। के यो कुराले यही कुरा स्वीकार्दै जान सकिन्छ त प्रधानमन्त्रीले भनेको कुरामा?
हेर्नुहोस्, 46 साल पछाडि नेपाली काङ्ग्रेसदेखि राप्रपा एमालेदेखि माओवादीसम्मले सरकारको नेतृत्व गरे। एक पटक होइन, पटक पटक नेतृत्व गरे।
दोहोरिए पनि
एकैजना व्यक्ति 21 पटकसम्म मन्त्री भए, एकैजना व्यक्ति 5 पटकसम्म प्रधानमन्त्री भयो। र यिनीहरूले राष्ट्रिय सहमति गरेर यसरी मुलुकलाई कङ्गाल बनाए, भ्रष्टाचार लगायतका विकृतिको चाङ बनाए। त्यो चाङलाई 35 वर्ष यिनीहरूले गरेको फोहोरको चाङलाई अनि नयाँ आएको प्रधानमन्त्रीले 35 मिनटमा समाधान गर्छ भनेर यिनीहरूले अपेक्षा गर्नु यिनीहरूको चाहिँ तपाईँको चाहिँ यो असफलता होइन, यिनका नेताले गरेको कमजोरी होइन, त्यो बुझ्न पर्दैन। त्यसले गर्दा कमसेकम यिनीहरूले 35 वर्ष गरेको फोहोर हटाउनको निमित्त अहिलेको प्रधानमन्त्रीले 35 महिनामा गर्नुभयो भने त्यो राम्रो कुरा हो। हेर्नुहोस्, हामी 35 महिना कुरौँ न, 35 महिनामा यिनले 35 वर्ष गरेको फोहोर चाहिँ अहिलेको प्रधानमन्त्रीले चाहिँ सफा गर्नुभयो भने त्यो ठुलो उपलब्धि हुन्छ। अहिलेको अवस्था हेर्दाखेरि त्यो सकारात्मक बाटोतिर नै गएको छ। फेरि त्यो देखिया पनि छ रिजल्ट होइन, हामीले पाएको छौँ त हाताती रिजल्ट। सुकुम्बासीको समस्या कसले ल्याएको? काङ्ग्रेसले होइन, एमाले होइन, माओवादीले होइन। 58 60 सालभन्दा अगाडि कुनै पनि खोला किनारमा सुकुम्बासी थिएन। जब माओवादी सहर छिर्यो त्यस पछाडि उनले सुकुम्बासी सबै चाहिँ तपाईँको चाहिँ खोलाको छेउछेउमा ल्यायो। अनि माओवादीले चाहिँ ल्याउन मिल्ने, हामीले ल्याउन नमिल्ने भन्यो, काङ्ग्रेसले पनि ल्यायो, एमाले पनि ल्यायो। त्यसले गर्दा यो सुकुम्बासीको समस्या र काठमाडौँका नदी किनारका जग्गा जमिन अतिक्रमण गरेर बस्नको निमित्त त्यो भरथेक गर्ने र चाहिँ आफ्नो पार्टीका नेता कार्यकर्ता अनि आन्दोलनमा उनीहरूले आन्दोलन गर्न पर्दा त्यो जनशक्ति जुटाउनुको निमित्त त्यो रिजर्भ फोर्स त्यहाँ राखेको थियो कि यिनीहरूले। त्यो कुरा उनले चुटकीभरमा समाधान गरे नि, होल्डिङ सेन्टरमा राखेका छन्। उनले आज नै भने समाजवाद गफले आउँदैन। समाजवाद मैले महानगरपालिकाको मेयर हुँदाखेरि गरिबको बच्चालाई पनि स्कलरसिपमा बोर्डिङमा पढ्ने व्यवस्था मिलाए, समाजवाद भने त्यो हो भने नि, त्यो हो कुरा। हेर्नुहोस्, पोइन्टको कुरा त्यो हो क्या, समाजवाद भनेको गफले आउने कुरा होइन के। नेताले 45 लाखको चस्मा लायो, 1.5 लाखको जुत्ता लगायो, नेताले चाहिँ 4.5 लाखको कोट लगायो, नेताले 10, 15, 20 लाखको घडी लगायो, त्यो समाजवाद होइन क्या। जनताले पनि त्यही हैसियतको चाहिँ सुविधा पाउनु पर्यो, सुख पाउनु पर्यो, सुविधा पाउनु पर्यो। जनता चाहिँ आफ्नो चाहिँ तपाईँको आङमा कपडा लाउन पाएको छैन, बिहान बेलुका के खाने हो थाहा छैन, तर नेतालाई प्राडो चढ्नु परेको छ, पजेरो चढ्नु परेको छ, कम्पाउन्ड भएको घरमा बस्न परेको छ, बङ्गलोमा बस्न परेको छ, त्यस्तै महँगो आलिसान जीवन बिताउनु परेको छ। अनि त्यो समाजवाद हुन्छ? त्यही कारण मैले गरिबका जनतालाई कमसेकम निजी स्कुलमा पढ्ने वातावरण मिलाएँ, त्यो हो समाजवाद। उनले भने नि यही एउटा जवाफले यी पुराना नेताहरूको त मरेको जुनी भयो, मरेको जुनी आज हेर्नुहोस्, त्यो परिस्थिति भयो, यिनको त मरेको जुनी भयो के।
त्यो परिस्थिति भयो।
आज बालेन शाहले चाहिँ जो जवाब दिए नि, यिनीहरू सब चाहिँ तपाईँको मुन्टो निहुर्याएर बसिरहेको थिए। हेर्नुहोस्, हामीलाई थाहा छैन, हिजो बजेट भाषण भइरहँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले 1400को जुत्ता लाएर आउनु हुने, नेपालमै बनेको गोल्ड स्टार, तर हिजोको प्रधानमन्त्रीले 1.5 लाखको लुई भिटनको जुत्ता लाएर गएको हामीले देखाएको किन?
नेपालले भनेको हो।
45 लाखको चस्मा लगाएको हामीले देखाएको किन? 1.5 लाखको चाहिँ तपाईँको चाहिँ घडी, हेर्नुहोस्, त्यस्तै चाहिँ तपाईँको 4-5 लाखका कोटहरू हामीले देखाएको किन? अनि कमसेकम प्रधानमन्त्रीज्यूले त देशको उत्पादनको प्रमोसन गर्नुभयो, जम्मा 1400को जुत्ता लाउनु हुँदो रहेछ, हामी बरु 3000 3500को जुत्ता लाउँछौँ। एउटा जे होस् राष्ट्रिय उत्पादनको प्रमोसन त भयो नि। यतातिर यिनीहरू कहिले पनि गएनन्। यिनीहरूलाई त गुसीको ब्याग, लुई भिटनको जुत्ता, रेबनको चस्मा, त्यही पनि चाहिँ त्यो सुनको फ्रेम रे, व्हाइट गोल्डको फ्रेम रे, ल हेर्नुहोस् त, यस्ता लाउन पर्ने। त्यस कारणले गर्दाखेरि अनि स्कटल्यान्डको हुस्की खान पर्ने, त्यो पनि त्यस्तै महँगा महँगा, हेर्नुहोस् इटालियन ब्रान्डको कोट लाउन पर्ने। त्यस कारणले गर्दा कमसेकम सुधार त भएको छ नि, रेकर्ड ब्रेक भएको छ कि। रेकर्ड ब्रेक हुने क्रममा आज पनि रेकर्ड ब्रेक भएको हो। यो रेकर्ड ब्रेक हुनु नै थियो, पुरानो जस्तै शैली अपनाउने भए त बालेन्द्र शाह किन चाहियो, पुरानै ठिक हो त, होइन? हामीले बालेन्द्र शाहलाई अपनाएको स्वीकार गरेको कारण के हो भन्दा उहाँले कमसेकम पुरानोको रेकर्ड ब्रेक गर्नुभयो।
त्यही त हजुरले भन्नुभएको छ, राजसभाको नीति मान्नुपर्छ, संसदमा उपस्थित हुनुपर्छ, जनताको एउटा माग हो, यही कानुनमा भइसकेपछि भन्ने कुराहरू हामीले धेरै बहस गरियो। आज यी भनिएका सुझाव दिने कुराहरू अब फिर्ता लिन सक्ने स्थिति आए यो अवस्था भएपछि
होइन, यस्तो हुन्छ, फिर्ता लिने भन्ने एउटा पक्ष भयो, तर कमसेकम उहाँ लोहाइमा हिँड्नुभयो भन्ने हो। हेर्नुहोस्, होइन हो, उहाँले कमसेकम कति बेला आवश्यक पर्छ, जवाफ दिने बेला भएको छ कि छैन भन्ने कुरा चाहिँ उहाँले चाहिँ मजाले त्यो कुरालाई मसिनो गरी बुझ्नु भएको रहेछ।
उहाँले त बिर्सेको रहन्छ भन्ने कुरा होइन, मेन कुरा त करिब 2 महिना क्रस भयो उहाँ प्रधानमन्त्री।
र त्यति मात्रै होइन, मैले त अझै अर्को कुरा मलाई के लाग्छ भन्दा यो जे जे गतिविधि र प्रधानमन्त्रीज्यूको जे जे चाहिँ तपाईँको अहिले सुधारका कार्यक्रमदेखि लिएर अनेकन कुराहरू आइरहेछ नि, होइन, चाहिँ डिडिसीका चिजका कुरादेखि लिएर गोल्ड स्टारको जुत्तादेखि लिएर सुकुम्बासी समस्या समाधानका कुराहरूदेखि लिएर जे जे कुराहरू रफ्तारमा भइरहेछ, अनि तपाईँको वरिपरिका कोही भ्रष्टाचार भने तिनीहरूको चाहिँ जानकारी सरकारलाई दिनुहोस्, तपाईँहरूको चाहिँ हामी गोपनीयता राख्छौँ भन्ने समयका कुराहरू जे जे उहाँले गरिरहनु भएको छ एउटा रोड म्यापका साथ, यसले चाहिँ म के देख्छु भन्दा बालेन्द्र शाह पछाडिको ब्याकअप जो छ नि, त्यो ब्याकअप चाहिँ दोहोरो ब्याकअप छ। उनी एक्लै यो गरिरहेको छैनन्, उनको पछाडिको ब्याकअप चाहिँ मजबुत ब्याकअप छ।
स्ट्यान्डर्ड छ त।
हेर्नुहोस्, त्यो ब्याकअप सबै क्षेत्रका व्यक्तित्वहरूको एउटा टिम छ, ठुलो ब्याकअप गर्ने टिम छ। त्यही बालेन्द्र शाह त्यसै बालेन्द्र शाह भएका छैनन्। महानगरपालिकाको प्रमुख हुँदा पनि उनीसँग एउटा ठुलो ब्याकअप थियो, त्यो ब्याकअपले काम गर्यो भन्ने मलाई लाग्छ। त्यसले गर्दा उनी सफल भए। आज पनि बालेन्द्र शाह पछाडिको ब्याकअपको कारणले गर्दाखेरि उनी यो हैसियतमा पुगेका छन् र उनले चाहिँ जुनको चाहिँ यो रेकर्ड ब्रेक गर्ने र सरप्राइज दिने, होइन, उनको एउटा चाहिँ यो अघोषित नीति नै जस्तो देखिया छ। यसले त पोजिटिभ भाइब नै सिर्जना गरेका छ, होइन। युवा पुस्तादेखि लिएर आम नागरिकले रुचाएका पनि छन्, होइन, जनताको भावना अनुरूप उनले काम गरेका पनि छन् भने अब हामीले यो कुरालाई चाहिँ फेरि ब्याकबाइटिङ गर्नु उपयुक्त हुँदैन। हामीले के भनेका थियौँ भन्दा बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो, त्यस कारणले गर्दाखेरि उनी प्रधानमन्त्री मात्रै होइनन्, उनीले कमसेकम रासोपाको पार्टीको नीतिअनुसार अगाडि बढ्न पर्छ। बालेन्द्र शाहको पनि नेता भनेको रवि लामिछाने हो, रवि लामिछानेसँग संवाद गर्नुपर्छ, कम्युनिकेसन ग्याप हुन हुँदैन। त्यस कारणले गर्दाखेरि आवश्यक परेको खण्डमा सङ्घीय संसदमा पनि सम्बोधन गर्नुपर्छ जो भनिरहेको थियौँ। यो हामीले भनेको कुरालाई चाहिँ उहाँले मनन गरेर अप्सनल र कम्पलसरी भन्ने दुई भागमा विभाजन गरेर उहाँले जुन ढङ्गले गतिविधि र क्रियाकलापहरू अहिले चाहिँ देखाइरहनु भएको छ, वास्तवमा यो सोचिकन जानी बुझिकन गर्नुभएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ कोही कसैले पनि होइन यस्तो भयो उस्तो भयो भनेर चाहिँ टिका टिप्पणी गर्ने चाहिँ म त्यो ठाउँ देख्दिनँ। जे होस्, धैर्यता अथवा आम नेता कार्यकर्ता सांसददेखि लिएर आम नागरिकको चाहिँ इच्छा आज पुरा भयो। प्रधानमन्त्रीज्यूले बोल्नुभयो, जवाब दिनुभयो, चित्त बुझ्दो जवाब दिनुभयो।
अब त्यहाँ आरएन राईले जुन हिसाबको उहाँसँग प्रश्न गर्नुभयो र पछि त्यसको उत्तर दिइसकेपछि जुन बालेन्द्र शाह आफ्नो बाटो लागिसकेपछिको त्यहाँ एउटा देखियो लफडा, आशिका तामाङलाई बाहिर निकाल्ने स्थिति आयो, राजसभाकै संसद, उहाँ बेला बेला कन्ट्रोभर्सीमा पर्ने सांसद पनि हो। यसले कस्तो देखायो संसदलाई, जबकि राजसभाकै संसद हुनुहुन्छ क्या उहाँ?
अब यस्तो छ, मलाई मन परेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, मन परेको नेता त्यो पार्टीमा भयो भन्दा पनि त्यो पार्टीभित्रका नेता कार्यकर्ताहरूको व्यक्तिगत रूपमा उनका क्रियाकलाप गतिविधि पनि आलोचनात्मक अथवा चाहिँ उनीहरूलाई रेस्पेक्ट गर्न पर्ने छ भने त्यही ढङ्गले अथवा जे उनीहरूका कर्म छ त्यो कर्मको आधारमा गुण र दोषको आधारमा हामीले बोल्नुपर्छ। म त्यो भन्न सक्छु, होइन, कमसेकम हामीले त्यो भन्ने ल्याकत राख्छौँ। त्यो देख्दाखेरि केही रासोपाका सांसदहरूको सन्दर्भमा चाहिँ मलाई पनि वैराग लागेर छ। हेर्नुहोस्, कतै सङ्घीय संसदमा यो कलेजतिर त्यो बदमास विद्यार्थीलाई तलाउनलाई डिआइराख्ने जस्तो डिआइराख्नुपर्ने स्थिति हो कि क्या हो भन्ने लागेको छ मलाई। हेर्नुहोस्, त्यो डाको छाडेर चाहिँ तपाईँको चाहिँ त्यसरी झम्टिनु पर्ने आवश्यकता थिएन।
आज त कुट्ने स्थिति थियो त भेटेको भए त होइन, कुट्छु नै भन्ने स्थिति थियो त, थाम्न सक्ने स्थिति थिएन कि।
अब के हो हेर्नुहोस् है, अब यहाँ अब हरेक दिन जस्तो अब ग्याङ फाइट जस्तो देखिएको छ कि। हेर्नुहोस्, अस्ति दुई तिनचोटि नि यस्तै देखियो।
आज पनि त्यस्तै छ कि त छैन कि म छैन टाइपले होइन, ग्याङ फाइट जस्तो देखियो।
अनि
हेर्नुहोस्, त्यही कारण त्यो जरुरी छैन।
त्यो रिस कति हुन्छ क्या?
अब त्यो के हो क्या होइन, अब चाहिँ तपाईँको के हो, अब म धेरै कुरा नभनौँ, तर जे होस् अब यस्ता व्यक्तिहरूको सन्दर्भमा चाहिँ, यस्ता माननीयहरूको सन्दर्भमा टिका टिप्पणी गरेर समय खेर फाल्नु पनि यो बेकार जस्तो लाग्छ मलाई होइन। कोही माननीय एसपीलाई घिसार्छु भन्छ होइन, कोही पछाडि बसेर अलि नन भेज किसिमका शब्द प्रयोग गर्छ, बोल्छ होइन।
कोही प्रधान नेपाललाई नै सम्मान चाहियो भन्छ होइन।
अब कोही के भन्छ, कोही आज चाहिँ पाखुरा सुर्किन्छ, कोही टोपी खोलेर कुद्छ, कोही झोला बोकेर कुद्छ, कोही बजेट भाषण हुँदाहुँदै फुत्त बाहिर निस्किन्छ। तर अब यिनीहरूलाई अब तलाउन चाहिँ अब दुई चारजना महिलालाई तलाउन महिला चाहिँ डिआई, पुरुषलाई तलाउन पुरुष डिआई राख्नुपर्ने स्थिति भयो होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी छाडा छोड्न हुँदैन। त्यो राइट टु रिकल भन्ने छ नि, त्यसलाई प्रयोग गरिदिनु पर्यो। अब यो अति भयो क्या, यो अत्याचारै भयो क्या। हेर्नुहोस्, एउटा सांसदको कारणले गर्दा बैठकको माहौलै त्यहाँ लथालिङ्ग भयो, माहौलै बिग्रियो। हेर्नुहोस्, फेरि न त्यो विधि सम्मत छ क्या, विधि सम्मत पनि छैन, सङ्घीय संसद सञ्चालन ऐन पनि पढेको छैन, खालि त्यो हिजोको त्यो अभियन्ताकै भुत छ क्या अहिले पनि। हेर्नुहोस्, यो सांसद हुनुभन्दा त बरु त्यही अभियन्तै ठिक रहेछ। दुई चारवटा मिडिया बोकेर हिँड्यो चाहिँ तपाईँको चाहिँ ओ भन्यो ऊ भन्यो थर्कायो के गर्यो त्यही ठिक छ भन्ने पर्या हो कि के हो? त्यो साइकोलोजिकल्ली चाहिँ तपाईँ इफेक्ट पर्या हो कि न साइकोलोजिकली ट्रिटमेन्टै गर्नुपर्ने स्थिति भएको हो कि के हो, म जान्दिनँ। त्यस कारणले गर्दाखेरि अब सङ्घीय संसदमा भएका सांसदहरूको अब उपचार गर्न त्यहाँ चाहिँ डक्टरको पनि व्यवस्था गर्ने गरिया हुन्छ। अब त्यो सबैको स्वास्थ्य परीक्षण पो गर्नुपर्ने हो कि एकचोटि के हो? त्यस कारणले गर्दाखेरि यो तरिकाले चाहिँ चल्दैन।
होइन, सभामुखज्यूले अरू सांसदहरूलाई पनि मर्यादित भाषा प्रयोग गर्नु भन्ने कुरा त्यहाँ अनेक भाषा देखिँदो रहेछन् क्या, सबै
होइन, सङ्घीय संसद यो बिहारको माछा बजार होइन क्या। हेर्नुहोस्, च्याउ च्याउ र च्याउ च्याउ गरेको छ होइन, त्यो बाँसघारीमा साह्रो गरा जस्तो झम्टिया छ, यतातिर आँखा बनाएको छ, पटक पटक झम्टिया छ होइन।
पटक पटक झम्टिएको छ यहाँ, हिजो अस्तिदेखि देखाएको छ यहाँ।
आफ्नै पार्टीको महिला सांसद गएर सम्झाउनु खोज्दा पनि सम्झिया छैन, झन् पाखुरा सुर्किया छ कि त छैन म छैन टाइपको छ। के गरे हो? यहाँ के हुन्छ भन्दा संसद भनेको प्रतिपक्षको हुन्छ, प्रतिपक्षले प्रश्न गर्न पाउँछ, प्रतिपक्षले प्रश्न गर्दा सत्तापक्षले झम्टिनु हुँदैन। हेर्नुहोस्, प्रतिपक्षको सांसद हो, हेर्नुहोस्, सत्तापक्षको सरकार हो भने प्रतिपक्षले त संसदमा त प्रश्न उठाउँछ त, अनि सत्तापक्षको सांसदले झम्टिनु मिल्छ? यो त मिल्दै मिलेन क्या। हेर्नुहोस्, अनि जवाफ प्रधानमन्त्रीले दिइरहनु भएको छ त, अनि किन यहाँ झम्टिन पर्यो? हेर्नुहोस्, प्रधानमन्त्रीको नजिकको म हो भनेर देखाउनु पर्यो हो कि के हो? हेर्नुहोस्, त्यो दुई तिनवटा घटना यस्तो घटेको छ क्या, अलि पहिला पनि घट्यो हो। हेर्नुहोस्, त्यसले गर्दा यो जरुरी छैन। सङ्घीय संसद सञ्चालन गर्ने सभामुख हुनुहुन्छ, हेर्नुहोस्, मर्यादा पालक छन् त्यहाँ, जवाफ दिने प्रधानमन्त्रीज्यू हुनुहुन्छ भने त्यो आशिका तामाङहरू टाइपकालाई किन बोल्न पर्यो, किन झम्टिनु पर्यो? हेर्नुहोस्, उनीहरूभन्दा जान्ने कोही छैन भने अब कि क्या हो?
उहाँहरूलाई तनाव बढी छ क्या, यो
हेर्नुहोस् त, त्यो रमिते बनाउन हुँदैन। सङ्घीय संसद रमिते भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँको चाहिँ टुलिप होटलमा, यता चाहिँ स्टाफ कलेजमा अनेक ठाउँमा लगेर चाहिँ सांसदहरूलाई प्रशिक्षण दियो। पछिल्लो प्रशिक्षणमा त उनी सहभागी पनि भएनन् क्या हो। उनलाई अब केन्द्रीय कार्यालयमै सांसदहरूलाई थुनेर प्रशिक्षण दिनुपर्ने स्थिति आयो कि। हेर्नुहोस्, यस्तो अराजकता चल्दैन, यो अराजकतै भयो। हेर्नुहोस्, सङ्घीय संसदमा सांसदहरूले प्रश्न उठाउन पाउँछन्, विधि पद्धति अनुसार प्रश्न उठाउन पाउँछन्, तर यसरी हाल्ने यो प्रवृत्ति चाहिँ अन्त्य हुनपर्छ। होइन भने अब त्यो हाँसी मजाक पनि हुनसक्छ। त्यो स्कुल कलेजमा चाहिँ डिआई राखेको जस्तो डिआई राखेर चाहिँ क्र्याप ज्याप पारेर बाहिर निकाल्नु पऱ्यो, होइन भने त संसद चल्न नसक्ने स्थिति भयो।
स्थिति भयो।
हेर्नुहोस्, हर्क साम्पाङका भेरिएन्टहरू धेरै देखिन थाल्यो क्या। हेर्नुहोस्, हर्क साम्पाङ मात्रै भनेको त हेर्नुहोस्, अब अस्ति एकजना बड्डा त्यस्तै जुरुक्क उठे, काङ्ग्रेसका एउटा बड्डा, हेर्नुहोस्,
ऊभन्दा बढी देखेँ। अनि बुढो पुरानो पार्टीको नेता पनि त त्यही आयो।
पुरानो पार्टीको पुरानो नेता, हेर्नुहोस्, उनी पनि पाखुरै सुर्केर गए, आज अर्को पाखुरा सुर्केर आयो। यो भाइरल हुने यो उहाँहरूको त्यो यो मनोदशा छ कि क्या हो? साइकोलोजिकल्ली चाहिँ भाइरल हुने, हरेक दिन कसरी हुन्छ मिडियामा आउने, भाइरल हुने, त्यो पर्या छ कि के हो? यो भाइरलै हुने स्थिति हो भने चाहिँ सांसदबाट राजीनामा दिएर हिजोकै अभियन्ता कर्मतिर लाग्नुपर्छ। त्यहाँ भाइरल हुन्छ, त्यहाँ भ्युज पनि आउँछ, लाइक सेयर पनि आउँछ, कमेन्ट पनि आउँछ। अब यहाँ चाहिँ नीति नियम रहने ठाउँ हो, भाइरल हुने ठाउँ होइन।
अब यतापट्टि हेर्दा जस्तै हामीले धेरैपल्ट बहस गरियो, जनताको चासो छ र आवश्यकता पनि छ सहकारी पीडितलाई न्याय दिने कुरा। आज प्रधानमन्त्रीज्यूले पनि एउटा खाका उदाहरणसहितको प्रश्न पार्ने क्रम देखाउनु भयो। यसलाई कति विश्वास गर्ने, कति अविश्वास गर्ने र कति आशा गर्ने? जस्तै अब सहकारी पीडित भन्ने बित्तिकै जीवी राई सम्झिन्छ, जीवी राईको बारेमा किन आएन भन्ने कुरा पनि बाहिर प्रश्न आइरहेछ। तर उहाँले पीडितलाई न्याय दिने कुरामा, पैसा फिर्ता गर्ने कुरामा बाहिर भन्ने जस्तो हल्ला होइन, पैसा उठाएर गरिएको कुरा हो, ठगेकोबाटै ल्याएको भन्ने कुरा छ। तपाईँलाई के लाग्छ, सहकारी पीडितले न्याय पाउने स्थिति आयो?
ल हेर्नुहोस्, अब यही कुरामा पनि हामीलाई कत्रो चाहिँ यी पुराना दलका सांसदहरूले गुमराहमा पारे भन्नुहोस् त, कि आज प्रधानमन्त्रीज्यूले प्रश्न पार्नुभयो राज्यको ढुकुटीबाट 1 रुपियाँ पनि सहकारी पीडितलाई बाँडिएको छैन, सहकारी जसले ठगेका थिए तिनीहरूबाट सङ्कलन गरेको पैसा बाँडिएको हो केही प्रतिशत।
को केही प्रतिशत भनेको छ अहिले
हेर्नुहोस्, 3 करोड जति उठेको रहेछ, 60-65 लाख बाँडिया छ भने पछाडि राज्यको ढुकुटीबाट त 1 रुपियाँ नि गएको रहेछ नि।
प्रश्न भन्नु उहाँले।
अनि यहाँ बाहिर के हल्ला गर्थे भन्दा ए राज्यको ढुकुटीबाट सहकारी पीडितलाई पैसा बाँड्ने, तिम्रो सम्पत्ति हो, तिम्रो जायजेथा हो, राज्य भनेको तिम्रो चाहिँ निजी हो भन्ने ढङ्गले जनतालाई भ्रम सिर्जना गरे। यथार्थ के रहेछ भन्दा सहकारी ठगहरूबाटै उठाएको पैसा केही एमाउन्ट चाहिँ अहिले सहकारी पीडितहरूलाई बाँडिएको रहेछ। हेर्नुहोस्, आज प्रधानमन्त्रीज्यूले प्रश्न पार्नुभयो, त्यहाँ पनि जनता अब क्लियर भए। हेर्नुहोस्, आज सुकुम्बासीका कुराहरूमा क्लियर भए होइन, विदेशमा भएका मतदाताहरूले मतदान गर्न पाउने विषयमा अनुसन्धान हुँदैछ, हामी एउटा चाहिँ समिति बनाएर त्यसको विषय के गर्न सकिन्छ गर्छौँ, त्यो भयो। बाँदरको समस्या समाधान गर्ने विषय त्यहाँ उठ्यो, त्यहाँ पनि समाधान निस्क्यो। सहकारी पीडितका कुराहरू त्यो समाधान निस्क्यो होइन। लगायतका विषयहरूको सन्दर्भमा जे जसरी चाहिँ समाधान निस्किएको छ। त्यस पछाडि यो 50 युनिटभन्दा माथि उपभोग गर्नेलाई यो 5% भ्याटको कुरा जो आएको थियो त्यो विषयमा पनि प्रधानमन्त्रीज्यूले प्रश्न पार्नुभयो। त्यो 5% लिनुको कारण चाहिँ त्यहाँ ट्रान्समिसन लाइनहरू होइन, त्यहाँ तपाईँको चाहिँ त्यो मिटर बक्स लगायतका चाहिँ जे जे हुन्छ ती उपकरणहरू चाहिँ त्यसलाई सक्षम बनाउनुको निमित्त, त्यसलाई सुधार गर्नको निमित्त हामीले उठाएको हौँ। त्यो चाहिँ थोरै एमाउन्ट हो, 5% भने ठुलो एमाउन्ट पनि होइन, 100मा 5 रुपियाँ हो। त्यसरी चाहिँ सबैले 5-5 रुपियाँ दिँदाखेरि राज्यको कोषमा आउँछ र राज्यले सुधार गर्न सकिन्छ भने त्यो राम्रो पक्ष हो भनेर त्यहाँ पनि उहाँले सम्झाउने प्रयत्न गर्नुभएको छ भने अब यो कुरालाई हामीले बुझ्ने कि बुझबुझाउने भन्ने कुरा हो।
प्रश्न भयो,
तर अब अर्को कुरा एउटा विवादमा चाहिँ आज के आयो र सबै सामाजिक सञ्जालमा समाचार भनेर के आयो भन्दा कि नेपाल भारतको सीमा समस्याको कुरा, लिपुलेक लिम्पियाधुरा र कालापानी क्षेत्रको विषय उठ्यो। यो विषयमा प्रधानमन्त्रीज्यूले जवाफ दिने क्रममा म प्रधानमन्त्री भएपछि थाहा पाएँ कि सरकारी डकुमेन्ट हेर्दा त भारतले मात्र होइन नेपालले पनि भारतको सीमा मिच्या रहेछ भन्ने कुरा प्रधानमन्त्रीको जवाफ आयो।
उहाँले गम्भीर गर्नुभयो भन्ने आरोप छ धेरै पक्षबाट अहिले।
हेर्नुहोस्, अब यहाँ पुराना दलका नेताहरूले घराप्पै घेरे हेर्नुहोस्, र प्रधानमन्त्रीज्यूले चाहिँ भारतले पनि नभनेको कुरा किन भन्नुभयो भन्ने किसिमको अभिव्यक्ति पुराना दलका नेताहरूबाट आयो। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने नेपाल र भारतको मात्र होइन, नेपाल र चीनको पनि सीमा विवाद छ। नेपालको जमिन चीनले पनि धेरै ठाउँमा मिचेको छ। नेपाल भारतको सिमानामा पनि कालापानी लिपुलेक लिम्पियाधुरा र सुस्ताको समस्या फरक समस्या हो, त्यो बाहेक अरू ठाउँमा सीमा विवादहरू छ। हेर्नुहोस्, सीमा विवाद भन्नु र सीमा मिचिनु भन्ने चाहिँ फरक कुरा होला, तर यो सीमा विवादको सन्दर्भमा पनि जस्तै लिपुलेक लिम्पियाधुरा र कालापानी क्षेत्रमा पनि महाकाली सन्धि गर्ने बेलामा कि महाकालीको शिर चाहिँ लिम्पियाधुरा हो भनेर एक लाइन लेखिदिएको भए आज लिपुलेक लिम्पियाधुरा र कालापानीको समस्या सिर्जना हुन्थ्यो त। त्यो गल्ती कसले गर्यो? केपी ओलीले गर्यो, शेरबहादुरले गर्यो, पशु शमशेर जबराले गर्यो, डाक्टर प्रकाश चन्द्र लोहनीले गर्यो, सिङ्गो राप्रपा एमाले र काङ्ग्रेसले गर्यो त्यति बेला। त्यहाँदेखि महाकाली साझा हो, पानी आधा आधा भन्ने को हो हिजो? यही एमाले होइन। अनि महाकाली सन्धि गरिसकेपछि हामीलाई वार्षिक 120 अरब आउँछ भन्ने को हो? यही एमाले काङ्ग्रेस माओवादी होइन। अनि अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने सम्मका दल को हो? यही एमाले काङ्ग्रेस माओवादी होइन। यदि महाकाली सन्धि गर्ने बेलामा 53-54 चाहिँ कालापानीको चाहिँ मुहान लिम्पियाधुरा हो भनेको भए आज हामीले यसरी विवाद गर्नुपर्ने, बोलिरहनु पर्ने आवश्यकता थियो? समस्या त्यही बेला समाधान हुन्थ्यो। गल्ती कसको हो? एमाले काङ्ग्रेस र राप्रपाको होइन। अनि आज यो सबै समस्याको समाधान चाहिँ चुट्की भएर बालेन शाहले समाधान गर्नुपर्छ भन्ने कुरा कहाँबाट आयो?
होइन, उहाँले अलिकति सोचेर बोल्नु पर्थ्यो, गम्भीर कुरा हो। मोदीले समेत नउठाएको कुरा किन गर्नुभयो? उहाँको त जागिर चैट हुन्छ भन्नेसम्म आएको कुरा बाहिर
अर्को हेर्नुहोस्, अनि अर्को कुरा सुस्तामा समस्या छ। हेर्नुहोस्, बल्ल बल्ल झोलुङ्गे पुल बनेको छ सुस्तामा, त्यहाँका जनताहरूले बजार गर्न पाएका छन् होइन। तपाईँ अहिले पनि सीमाको समस्या के हो भन्नको निमित्त पहिलो कुरा प्रधानमन्त्रीज्यूले अब सोच विचार गरेर बोल्नुभयो होला, सरकारी डकुमेन्ट हेरेर म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्नुभएको छ, त्यो हेरेरै आएर भन्नुभयो होला के हो, हो त्यो हेरेर आएर भन्नुभएको छ के हो, त्यो प्रधानमन्त्रीज्यूले स्पष्ट पार्नु होला एउटा।
भन्नुभएको छ। अब साथी साथी भएर मिलेर मिलाउनु पर्छ भन्ने कुरा पनि छ।
दोस्रो कुरा, म आफै पनि सीमाको अध्ययन गरेको र सिमानामा गएर पटक पटक सीमा समस्या कस्तो छ भनेर बुझेको व्यक्ति भएको कारणले गर्दा मैले देखेको सीमा समस्या चाहिँ कस्तो छ भन्दा त्यहाँ 10 गजा भनिन्छ, नो म्यान्स ल्यान्ड भनिन्छ। नो म्यान्स ल्यान्डमा कुनै पनि चाहिँ घर बनाउन, टहरा बनाउन, गोठ बनाउन अथवा त्यहाँ धान खेती गर्न होइन अथवा उपभोग गर्न मिल्दैन। तर नो मेन्स ल्यान्डमा अधिकांश ठाउँमा घर टहरा पनि छ, गोठ पनि छ, त्यहाँ चाहिँ त्यो खेतको बिचमा पिल्लर छ, चाहिँ वरिपरि चाहिँ तपाईँको चाहिँ ट्र्याक्टर लगाएर जोत खेन गरेर चाहिँ तपाईँ बाली पनि लगाएको परिस्थिति छ। त्यो भारतले पनि छ, त्यो नेपालले पनि छ। हेर्नुहोस्, नो मेन्स ल्यान्डमा चाहिँ म आफैले देखेको के समेत छ भने नेपालीकै पनि वारिपट्टि 10 गजाको वारिपट्टि घर छ, पारिपट्टि गोठ छ। हेर्नुहोस्, अब त्यो सीमा मिचेको भन्ने कि सीमा विवाद भन्ने हो। अब एउटा समिति गठन गरेर दुवै देशको सर्वेयरको टोली गठन गरौँ, दुवै देशमा भएको प्रमाण जुटाउँ, त्यो प्रमाण र नक्साको आधारमा चाहिँ तपाईँको चाहिँ सीमाको समस्या समाधान गरौँ। हेर्नुहोस्, हामीले अहिले समस्या बल्झाउने होइन, समस्या समाधान गर्नेतिर लाग्नुपर्छ होइन। उता भारतीयहरूको पनि पारिपट्टि घर छ, वारिपट्टि गोठ छ फेरि। हेर्नुहोस्, नेपालीको मात्रै होइन, भारतको पनि त्यस्तै छ होइन। उनीहरू त्यहाँ मिलेर बसेका छन् फेरि होइन, रोटीबेटी चलेको छ, बिहेबारी चलेको छ सिमानामा। हेर्नुहोस् होइन, पारिपट्टिको ससुराली वारिपट्टि छ, वारिपट्टिको ससुराली पारिपट्टि छ। अनि त्यति मात्र छैन, पारिपट्टि भारतीय घर छ, वारिपट्टि नेपालीको घर छ, बिचमा 10 गजा छ, 10 गजालाई आँगन बनाएर बसेका छन् उनीहरू त्यहाँ। हेर्नुहोस्, 10 गजा जसलाई छोड्न पर्ने थियो त्यहाँ आँगन छ, दुवै पक्षको साझा आँगन बनाएर बसेका छन्। हेर्नुहोस्, त्यहाँदेखि अब यहाँ काठमाडौँमा बसेर होइन चाहिँ तपाईँको चाहिँ राष्ट्रिय झन्डा बोकेर माइतीघर मण्डलामा अथवा सङ्घीय संसदमा बुरुक्क उफ्रिँदैनमा त्यो राष्ट्रवादी हुँदैन। राष्ट्रवादी भनेको सिमाना जोगाएको भनेको सीमा क्षेत्रका तराईका दाजुभाइ दिदीबहिनीहरूले नै हो, हामीले जोगाएको होइन। त्यहाँकै जनताले सीमा जोगाएर बसेका छन्। भारततिरको जोगाएको पनि त्यहाँकै जनताले जोगाएका छन्, नेपालतिरको पनि नेपालतिरकै जनताले जोगाएका छन्। सीमाको पीडा के हो यो काठमाडौँको खाल्टोमा बसेकालाई थाहा हुँदैन, सीमाकै जनतालाई थाहा हुन्छ, 10 गजाको वरिपरिकै जनतालाई थाहा हुन्छ। तर अब विधिवतै रूपमा प्रधानमन्त्रीज्यूले भारतले मात्र होइन नेपालले पनि भारतको सिमाना मिचिएको छ भनेर बोल्नु भएको छ, संसदको रेकर्डमा छ। अब त्यो डकुमेन्ट चाहिँ कहाँनिर छ प्रधानमन्त्रीज्यूले अब स्ट्याटस लेखेर देखाइदिनु पर्यो।
यहाँ त ब्रिटिसका कुरासम्म उहाँले जोड्नु वास्तवमा एउटा कुरा हो कि
र अर्को कुरा, उहाँले नेपाल र भारतको मात्रै सीमा समस्या भए पनि यहाँ चाहिँ ब्रिटिस चाहिँ उनीहरूसँग समेत हामीले चाहिँ कोअर्डिनेट गरेर यो समस्या समाधान गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ।
बेलायतसँग
अब अर्को कुरा मलाई चाहिँ तपाईँको चाहिँ लागेको कुरा के छ भन्दा उति बेला नेकपा एमालेका एकजना सांसद चाहिँ मन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले पनि चाहिँ त्यति बेला सुन र पैसाको कुरा गरेर राजा महेन्द्रले उति बेला दिएको लगायतका कुराहरू पनि गर्नुभएको थियो, पछि सच्याउनु भएको छ उहाँले। हेर्नुहोस् है, त्यो हुँदाखेरि सत्तामा बस्दाखेरि एउटा कुरा, प्रतिपक्षमा बस्दाखेरि एउटा कुरा गर्छन् दलका नेताहरू। त्यो हुँदाखेरि अब यसलाई दीर्घकालीन समाधानको उपाय हामीले अपनाउँ। अब अहिले फलाम तात्यो, विषय उठ्यो, फलाम तातेको बेलामा चाहिँ हम्मरले त्यही अनुसार हान्ने हो भने हामीले चाहे अनुसारको उपकरण बनाउन सक्छौँ। अहिले रास्वपाको सभापतिको भोलि नै भारत भ्रमण छ।
छ त।
भारत भ्रमणको बेलामा रास्वपाको सभापतिज्यूले भारतका चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाटको कार्यक्रम छ, त्यहाँका चाहिँ परराष्ट्र मन्त्रीसँग भेटघाटको कार्यक्रम छ, त्यहाँको सुरक्षा चाहिँ तपाईँको चाहिँ सल्लाहकार अजित डोभालसँग भेटघाटको कार्यक्रम छ भने सीमा समस्या समाधान गर्नको निमित्त दीर्घकालीन उपाय अपनाऊ भनेर चाहिँ दुवै देशको एक एकवटा टोली भनौँ र त्यो टोलीमा सर्वेयर सहितको नक्सा सहितको टोली राख्यौँ। त्यस पछाडि ब्रिटिस लाइब्रेरीको नक्सा ल्याउँ, अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसको नक्सा ल्याउँ, दुवै पक्षले नक्सा राखौँ, नापी राखौँ अनि फित्ता ल्याएर नापौँ। त्यस पछाडि अब चाहिँ पिल्लर बढाउन पर्ने हो कि के गर्न पर्ने हो, अथवा चाहिँ तारेबार गर्न पर्ने हो कि पर्खालै लाउनु पर्ने हो, के गर्ने हो त्यो गरौँ। त्यसले गर्दा यसमा हामीले यो सिमानाको समस्यालाई चाहिँ तपाईँको चाहिँ यो लामो समस्या थियो, यो चाहिँ यो गिजोलेर बसियो कि समस्या, यसलाई समाधानको निमित्त दुवै देशले अब एकचोटि त यो चाहिँ इपिजीको बैठक पनि बस्यो। हेर्नुहोस् है, इपिजी गठन भयो, पटक पटक बैठक बस्यो, नेपालको पनि करोडौँ पैसा सकियो, भारतको पनि करोडौँ पैसा सकियो, तारे होटलमा बैठक बसे, अन्ततोगत प्रतिवेदन सार्वजनिकै भएन। हेर्नुहोस् है, त्यो इपिजीको प्रतिवेदन सार्वजनिक भएको भए पनि त्यहाँ के थियो, सीमा समस्या कसरी समाधान गर्ने भन्ने विषय यो त आजदेखि होइन नि, 1982 सालदेखि पटक पटक सीमा समस्या समाधान गर्न भनेर द्विपक्षीय रूपमा चाहिँ टोलीहरू गठन भएको छ, कमिटीहरू गठन भएको छ, आधिकारिक कमिटी भारतको तर्फबाट पनि नेपालको तर्फबाट पनि, तर काम शून्य छ। हेर्नुहोस्, रिजल्ट आउँदैन। त्यस कारणले गर्दाखेरि यो समस्या देखिरहेको छ। अब प्रधानमन्त्रीज्यूले म प्रधानमन्त्री भइसके पछाडि बल्ल पो मैले थाहा पाएँ भन्नुभएको छ। अब के आधारमा उहाँले त्यो भन्नुभयो त्यो चाहिँ उहाँले प्रश्न पारिदिनु भयो भने राम्रो हुन्छ। तर मैले देखेको यथार्थ चाहिँ के हो भन्दा 10 गजाको वारिपट्टि नेपालीको घर पारिपट्टि गोठ छ, पारिपट्टि भारतीयको घर वारिपट्टि गोठ छ। उनीहरूले 10 गजालाई आँगन बनाएर बसेका छन् भने र 10 गजामा चाहिँ धान खेती नै गरेर बसेका छन् होइन। उनीहरूले चाहिँ तपाईँको घरै बनाएका छन्, छोड्न पर्ने जमिन छोडेका छैनन्। नो मेन्स ल्यान्ड भनेको मान्छे बस्न नमिल्ने जमिन भनेको थियो, त्यो खाली छोड्न पर्थ्यो होइन। त्यो नेपालले 10 गज, भारतले 10 गज गरेर 20 गज हुन्छ त्यो 10 गजा भनेको होइन। बरु त्यसलाई बाटोको रूपमा प्रयोग गर्न पाइयो, तर अरू संरचना त्यहाँ बनाउन पाइन्थेन। एउटा त्यो छ। अर्को चाहिँ मैले पनि देखेको कुरा चाहिँ के भन्दा यो नेपालका नदीनालाहरू उत्तरबाट उत्पत्ति हुन्छन्, दक्षिणतिर बग्छन्। त्यो बग्ने क्रममा बर्खायाममा चाहिँ नदीनालाले धार परिवर्तन गर्छ। हेर्नुहोस्, कटान हुन्छ, धार परिवर्तन गर्छ। त धार परिवर्तन गर्दा चाहिँ के देखिया छ भन्दा नेपालको नदीले पारिपट्टि जाँदाखेरि पारिपट्टिको जग्गा वारिपट्टि परेको छ कहीँ, हेर्नुहोस्। अनि कहिले चाहिँ फेरि त्यो वारिपट्टिको नदी चाहिँ तपाईँको चाहिँ वारिपट्टिको जमिन बढी काटिएर जाँदाखेरि त्यो पारिपट्टिको जमिन पनि चाहिँ तपाईँको वारिपट्टि र वारिपट्टिको जमिन पनि पारिपट्टि परेको स्थिति चाहिँ छ। त्यो खोलाको धार परिवर्तन हुँदाखेरि अब यो धार परिवर्तन भएका कुरा र यो 10 गजाका बस्तीका कुरा चाहिँ त्यहाँका स्थानीयहरूले भोगचलन गरेका कुराहरूदेखि बाहेक अब अरू विषयमा चाहिँ अब के हो त्यो चाहिँ सत्य तथ्य पत्ता लगाउन चाहिँ दुवै देशले टोली गठन गर्ने होइन। अब चाहिँ तपाईँको ग्लोबल चाहिँ तपाईँको चाहिँ म्यापबाट नि हेर्न सकिहाल्यो, अहिले त झन् धेरै सजिलो छ होइन।
उही पुग्नु भइहाल्यो।
त्यसरी चाहिँ रेड लाइन म्याप छ कि अथवा ब्लू लाइन म्याप छ कि के म्याप छ होइन, चाहिँ ऐतिहासिक म्यापहरू अब प्रधानमन्त्रीज्यूले बेलायतसँग पनि सहकार्य गर्नुपर्छ भनेका छन्, त्यो सबै सहकार्य गरेर यो टुङ्गो लगाइदियो भइहाल्यो नि, रोइकरा गर्नुपर्ने आवश्यकै छैन। तर मुख्यत यो सीमा समस्या भइरहँदा पनि टुलु टुलु हेरेर बस्ने चाहिँ एमाले, काङ्ग्रेस र राप्रपा नै हो।
अहिलेसम्मको समस्या त्यो थियो र अहिले यो कुरा उठेर अलिकति पेचिलो बन्दैछ।
हो, पेचिलो भएको कारण त्यो हो। हेर्नुहोस्, उनीहरू त्यति बेला चुपचाप बसे, कानमा तेल हालेर बसे। सीमा समस्या भइरहँदाखेरि तिमीहरू पहिला किन चुपचाप बस्यौ त, किन कानमा तेल हालेर बस्यौ? हेर्नुहोस्, महाकाली सन्धि गर्ने बेलामा किन त्यो एक लाइन लेखेनौ? महाकालीको सिर्फ लिम्पियाधुरा हो भनेर लेखिदिएको भए आज कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो भनेर रोइरहनु पर्थ्यो, आइहाल्थ्यो त, हाम्रै हाम्रै हुन्थ्यो। त्यो लेखेनन्। गल्ती कसले गर्यो, गद्दार कसले गर्यो? त्यही गर्दा गद्दार गर्यो कसले भन्दा राप्रपाले गर्यो त्यति बेला, गद्दार काङ्ग्रेसले गर्यो, गद्दार एमाले गर्यो। त्यस पछाडि यो लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको समस्या आयो। अनि 46 साल पछाडि राप्रपाको पनि चाहिँ तपाईँको चाहिँ दुईजना नेताहरू करिब करिब 5-6 पटक प्रधानमन्त्री भए। यिनीहरू किन सिमानाको समस्याले किन यिनीहरूलाई पोलेन, किन पोलेन यिनीहरूलाई समस्याले?
हो, आज विरोध गरिरहेछन्।
कालापानीलाई दुख्दाखेरि काठमाडौँलाई त्यति बेला किन पोलेन, किन छोएन? समस्या त्यो हो। हेर्नुहोस्, तर समस्या हाम्रो देशभित्रका पुराना शासकहरूले सिर्जना गरेको हो। हेर्नुहोस्, अहिले नयाँ आएको पार्टीले होइन। अब यी शासकहरूले बनाएकै डकुमेन्ट यदि अहिलेको प्रधानमन्त्रीज्यूले हेरेर आज बोल्नु भएको हो भने त्यो डकुमेन्टमा के छ त्यो जनतालाई देखाइदिनु पर्यो। यो चाहिँ हामीले माग गर्ने हो। तर सीमा समस्या चाहिँ छ, सीमा समस्याको समाधान, सीमा विवादको समाधान वार्ताबाट गर्नुपर्छ। अब हामी कुस्ती गरेर होइन चाहिँ तपाईँको यहाँ काठमाडौँमा रोइ कराई गरेर सङ्घीय संसदमा पाखुरा सुर्केर त्यो हुनेवाला केही पनि छैन। जति गल्ती गर्यो त्यो गल्ती एमाले, काङ्ग्रेस र राप्रपाबाट भएको छ। पछिल्लो समयमा 64 पछाडि माओवादी पनि थपियो, माओवादीबाट पनि गल्ती भएको छ।
अन्तिममा भनिदिनुहोस् न, जस्तै आज बालेन्द्र शाह उपस्थित भएर प्रश्नको जवाफ दिएपछि एक किसिमको एउटा काम उहाँले देखाउनु भयो। अब अर्को कुरा, प्रधानमन्त्री भएपछि इतिहास हेर्ने हो भने प्रायः छिमेकी देश कुन देश भ्रमण जाने भन्ने प्रधानमन्त्रीको एउटा सोचाइ हुन्थ्यो, त्यो तोड्नु भएको छ र अहिले राष्ट्रसभा सभापति भोलि भारत जाँदै हुनुहुन्छ। वास्तवमा प्रधानमन्त्री बालेन्द्र शाहले अप्ठ्यारा पर्ने किसिमको काम गर्न नखोजेकै रहेछ जहाँसम्म लाग्छ। विदेशी नीति, छिमेकी राष्ट्रसँग भ्रमण भन्ने कुरालाई पनि बुझाउँछ आजको उपस्थितिले अथवा भोलि रवि लामिछाने जाँदै गर्दाखेरि के लाग्छ, छोटोमा भनिदिनुहोस् त।
हेर्नुहोस्, अब हामीले जस्तै भए पनि छिमेकी फेर्न सक्दैनौँ। हाम्रो छिमेकी भारत नै हो, हाम्रो छिमेकी चिन नै हो। अझ विशेष त हाम्रो छिमेकी भारत नै हो। नुनदेखि सुनसम्म भारतसँग निर्भर हुन्छ।
रोटी बेटी सारा होइन,
रोटीबेटीको कुराहरू छ, धर्मको कुरा छ, सांस्कृतिक कुराहरू छ होइन। चाहिँ तपाईँको चाहिँ उताका पनि पशुपतिनाथ आउँछन्, हाम्रा यताको केदारनाथ जान्छौँ होइन। पशुपतिनाथमा भारतीय पुजारी छ, केदारनाथमा नेपाली पुजारी छ होइन। त्यो चल्या छ, यो हिजोदेखिको परम्परा छ। त्यस कारणले गर्दाखेरि छिमेकीसँगको सम्बन्ध हामीले त्यो तिक्ततामा लानु हुँदैन होइन, र त्यो तिक्ततामा लगेर समस्या समाधान पनि हुँदैन। दुवै देशले जित्ने गरी विन विन पोजिसनमा हाम्रो कुटनीति हुनपर्छ। आज प्रधानमन्त्रीज्यूको जो चाहिँ सम्बोधन आएको छ, कमसेकम यो सम्बोधन चाहिँ छिमेक नीतिको सन्दर्भमा पनि आइदिएको भए अझ राम्रो हुन्थ्यो। हेर्नुहोस् है, अब परराष्ट्र नीति बलियो बनाउनुको निमित्त अब राष्ट्रसभाको सभापति भारत जाँदै हुनुहुन्छ। हेर्नुहोस्, हामीले परराष्ट्र नीति, अर्थनीति र सुरक्षा नीति त बलियो बनाउनै पर्छ। यो तिनवटा नीति चाहिँ कमजोर हुने बित्तिकै मुलुक चाहिँ तपाईँको चाहिँ सही ढङ्गले अगाडि बढ्न सक्दैन, सरकार सही ढङ्गले अगाडि बढ्न सक्दैन। अलिकति राजनीतिक हिसाबले बालेन्द्र शाहभन्दा रवि लामिछाने अलि बढी जिम्मेवार छन्, अलि बढी उहाँको मेहनत छ, अलि बढी उहाँको चाहिँ अनुभव छ। त्यस कारणले गर्दाखेरि राष्ट्रसभाको सभापति भारत जाँदाखेरि अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर सिमानाका कुराहरूदेखि लिएर होइन, नदीनालाका कुराहरू, जलविद्युतका कुराहरू कति सहयोग भारतसँग लिन सकिन्छ होइन, अथवा चाहिँ हामीले पनि जित्ने गरी उसले पनि जित्ने गरी दुवै देशलाई फाइदा पुग्ने गरी कता कता प्रोजेक्टहरू चाहिँ तपाईँको भित्राउन सकिन्छ, बहुराष्ट्रिय कम्पनीहरू कसरी भित्राउन सकिन्छ, रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, अर्थतन्त्र कसरी चाहिँ दह्रो बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ राष्ट्रसभाको सभापतिले त्यहाँ भारतीय प्रधानमन्त्रीसँग चाहिँ त्यो कुरा राख्नुपर्छ प्रष्ट रूपमा, र त्यो सबै कुरा पारदर्शी हुनपर्छ। हामीले पारदर्शिताको चाहिँ माग गर्नुपर्छ। हेर्नुहोस् है, एउटा अर्को कुरा प्रधानमन्त्रीले पनि परराष्ट्र नीतिको सन्दर्भमा चाहिँ भेटघाटका कुराहरू, कम्युनिकेसनका कुराहरू, संवादका कुराहरू चाहिँ आफूले पनि गर्नुपर्छ। किन भन्दा कार्यकारी भन्दा प्रधानमन्त्री हो। प्रधानमन्त्रीले 5-5 वर्षलाई उहाँलाई म्यान्डेट छ भने म कुनै पनि देशका प्रतिनिधिसँग भेटघाट गर्दिनँ, संवाद गर्दिनँ, वार्ता गर्दिनँ भन्न पनि हुँदैन। अब आज नै अमेरिकाको टोली आएको छ होइन, उच्चस्तरीय टोली भनिएको छ, उनीहरूले नै अब प्रधानमन्त्रीलाई भेट गर्ने चाहना व्यक्त गरे भन्ने कुरा छ। त्यसले गर्दा अमेरिका त परको कुरा, तर हामीलाई नभई नहुने छिमेकी भनेको चिन र भारत हो। चिन र भारतलाई हामीले चाहिँ रुष्ट बनाएर दुखी बनाएर होइन, र चिन र भारतले पनि हामीलाई दुखी बनाएर होइन फेरि होइन, हामीले चाहिँ उसलाई खुसी पार्ने तर उनीहरूले चाहिँ हामीलाई दुखी बनाउने मात्रै होइन, हामीले पनि उनीहरूलाई खुसी बनाउने, उनीहरूले पनि हामीलाई खुसी बनाउने होइन। यसरी दुवै देशले जित्ने गरी चाहिँ परराष्ट्र नीति, सीमा समस्या लगायतका सुरक्षाका विषयहरू समाधान गर्नुपर्छ, व्यापार घाटाका कुराहरू समाधान गर्नुपर्छ। चिनतिर पनि सीमा समस्या छ, चिनमा झन् 0 नम्बरको पिल्लरै छैन, उसले ओखलेर फालिसक्यो होइन। यही सिन्धुपाल्चोकमा समस्या छ, ती दोलखामा समस्या छ होइन, ती डोल्पामा समस्या छ होइन, चाहिँ तपाईँको हिमाली जिल्लाहरू धेरै ठाउँमा समस्या छ। चिनतिरको नि सीमा समस्या समाधान गर्ने, भारततिरको नि सीमा समस्या समाधान गर्ने गरी एउटा उच्चस्तरीय टोली होइन, सीमा विज्ञहरू सहितको, परराष्ट्र विज्ञहरूको सहितको एउटा टोली गठन गरौँ र सदाको लागि सीमा समस्या समाधान गरौँ। यहाँ एकले अर्कालाई चिथारेर कोपरेले त राष्ट्रवादी त राष्ट्रघाती भनेर भन्दा पनि हाम्रो जमिन जो नक्सामा देखिएको छ र यो ग्लोबल होइन विश्व मानचित्रमा त्यो प्रष्टसँग छुट्टिएको छ, त्यो जमिन प्राप्त गर्नको निमित्त दुवै छिमेकीसँग वार्ता गरौँ, संवाद गरौँ, संवादबाट समाधान निकालौँ। यहाँ झै झगडा गरेर आन्तरिक रूपमा हामी जुझ्न थाल्यो भने के हुन्छ भन्दा झन् छिमेकी बलियो हुन्छ। हामी त मिल्ने हो नि, हामी त सत्तापक्ष प्रतिपक्ष सबै मिल्नुपर्छ, एक ठाउँमा आउनुपर्छ, अनि बल्ल त्यो बल पुग्छ र छिमेकीलाई पनि त्यो चाहिँ के हुन्छ, प्रेसर हुन्छ कि अब हामीले समस्या समाधान गर्नुपर्ने रहेछ, उनीहरू एकजुट भएर आए। त्यही गर्दा हामीले कमसेकम यो डिभाइड एन्ड रुल भन्दा पनि सबै एकजुट भएर राष्ट्रिय समस्याको समाधान गर्नुपर्छ। त्यसको निमित्त रासोपा अहिले पहिलो दल छ, करिब 2/3 बहुमतको उसँग सरकार छ, उसले इनिसिएसन लिने हो र विगतमा काङ्ग्रेस, एमाले, राप्रपाले गरेका फोहोर कसिङ्गरहरू त्यसलाई बढार्ने हो, सफा गर्ने हो। त्यो सफा गर्ने त्यो चाहिँ 1, 2, 3 नम्बरको लिस्टमा चाहिँ हाम्रो परराष्ट्र नीति बलियो बनाउने पनि एउटा हुन्छ र अर्को चाहिँ सीमा समस्या समाधान गर्ने पनि हुन्छ, अर्को नागरिकताको समस्या कुरा हुन्छ, त्यो समस्या समाधान गर्ने पनि कुरा हुन्छ। जे होस्, प्रश्न उठ्यो, राम्रो बहस चल्ने सम्भावना देखिया छ। यो बहस राम्ररी चलोस् र यो बहसले चाहिँ कमसेकम एउटा सल्युसन निकालोस्। यो नै नेपाल र नेपालीको हितमा हुन्छ, छिमेकीहरूको पनि हितमा हुन्छ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।